यो देशको लागि अल्टिमेट सल्युसन भनेको राजतन्त्र हो, नभए हामी दुई दुई ढुङ्गा बिचको तरुल यो ढुङ्गाभित्र नै हराउने अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै त्यति बेला इस्ट इन्डिया कम्पनीबाट बचाउनको लागि उनले जुन मेहनत गरे, जुन आफ्नो दरबार छोडेर 2200 2400देखि लिएर अन्य जति पनि प्रयत्न गरे, ती प्रयत्नको कारण आज हामी नेपाल र नेपाली भएका छौँ। र अहिले त्यही नेपाल र नेपालीको जात भएका ती सयौँ थुङ्गा जति पनि जाति हामी एउटै मालामा बसेका थियौँ, त्यसैमा विखण्डनकारी नीति ल्याएर सबैलाई चाहिँ विभिन्न जातको नाममा टुक्र्याएर अनि त्यसपछि हामीलाई एक अर्कामा फुटाएर अनि त्यसपछि राष्ट्रियता कमजोर बनाउने जुन उद्देश्यका साथ लागि छ, बिस्तारै मेरो विचारमा जुन इतिहासलाई तोडमोड गरेर बुझाउने प्रयास गरिएको छ नयाँ पिँढीलाई, त्यसलाई चाहिँ बिस्तारै जगाउनु पर्नेछ, बुझाउनु पर्नेछ।
चार जात 36 वर्णको फुलबारी चाहिँ होइन, 7 प्रदेश अनि अनेक जातिमा हामी फुटेका छौँ अनि हामी एक आपसमै लडेका छौँ। कोही मङ्गोल भन्नुहुन्छ, कोही आँखा चिम्सा भन्नुहुन्छ, कोही यो धर्म भन्नुहुन्छ। पहिला हामीमा यस्तो थिएन। पहिला हामी देशलाई पढ्दाखेरि हामी कुनै जात धर्म हेर्ने चलन थिएन, तर अहिले विदेशमा पनि कोही नेपाली कुटिनु भयो भने पनि नेपालको जात धर्म हेर्ने चलन भएको छ। मानिसहरू नेपालीलाई नेपाली भएर सपोर्ट गर्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ। यो चाहिँ एकदमै ठुलो विडम्बना हो। जुन
शिक्षाबाट नै गलत सन्देश दिइसकेपछि नयाँ पिँढी त राजतन्त्र भनेको देशको अभिशाप रहेछ, राजतन्त्रले देशलाई चाहिँ खत्तम पारेको रहेछ, राजतन्त्रको बेलामा चाहिँ केही पनि काम भएको रहेनछ भन्ने जुन बुझाइएको छ, गलत परिभाषा गरिएको छ, त्यो परिभाषालाई त सही परिभाषाको रूपमा शिक्षा मार्फत दिनु पर्यो नि त।
विदेशी मार्क्स, लेनिन जस्ता अनेक गान्धीवादी बनेर हिँड्ने हो भने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई फलो नगरेर अनेक लेनिन, गान्धी जस्ताका बात मानेर हिँड्दाखेरि चाहिँ नेपालको पतन भएको हो र हुन्छ अझै नै।
पृथ्वीनारायण शाहको चाहिँ उपदेश फलो।
नारायण शाहको उपदेश फलो नभएर नै देशको यो गति भएको हो होइन। यदि उहाँको उपदेश फलो भएको भए चाहिँ आज नेपाल संसारको सबैभन्दा धनी राष्ट्र हुन्थ्यो र विकसित राष्ट्र पनि हुन्थ्यो, मान्छेहरू अनुशासित पनि हुन्थे जस्तो लाग्छ। अहिले जुन भनिन्छ घुस लिने र दिने दुवैजना एकदमै दोषी हो भन्ने, उनीहरूलाई त मृत्युदण्ड, उनीहरूको धन सम्पत्ति र ज्यान पनि लिँदाखेरि केही पाप लाग्दैन भन्नुहुन्थ्यो। हो, त्यो नै त्यसकै कमी भएर नै आज यो व्यथिति भएको हो। नेपाली जनताहरूले अब राजालाई गाली गर्ने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई गाली गर्ने गर्नुहुन्छ। म भन्न चाहन्छु कि जो जो पनि उहाँलाई गाली गरेर यो देशमा बस्नुभएको छ, कृपया आफ्नो नागरिकता त्याग गरेर यो देश छोडिदिनु होला। किनभने जसले देश बनाएको छ उसलाई तपाईँले सम्मान गर्न सक्नु हुँदैन भने यो देश छोडिदिनु नै तपाईँको लागि बेस हुन्छ। तपाईँलाई कुन देशले एकदम सम्मान गर्छ त्यही देशमा जानुहोस्, म त्यही भन्न चाहन्छु। र यो देशको लागि सल्युसन चाहिँ के हो भनेपछि राजतन्त्र चाहिन्छ, जुन चाहिँ दिव्य उपदेशबाट यो देश चल्नुपर्छ र राजाले पनि न्यायलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। न्याय चाहिँ यो देशको मूल हुनुपर्छ। राजतन्त्र हुँदाखेरि मानिसहरू डराउँथे, अनुशासित थिए भनेपछि अहिले गणतन्त्र आएपछि मान्छेहरू एकदमै छाडा भएका छन्, जे पनि गर्दै हिँडेका छन्, उनीहरूलाई लाज लाग्दैन। फेसबुकमा नाङ्गे पनि मान्छे आउँछन्, केही रेगुलेसनै छैन। फेसबुकदेखि लिएर बाटोमा नाङ्गे हिँड्न पनि मान्छेलाई अहिले डर लाग्न छोडिसक्यो। यही सिंहदरबार अगाडि, संविधान सभा भवन अगाडि पनि नाङ्गे मान्छेहरू देखिएका थिए र न्याय हराएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ न्याय हराएको छ र भ्रष्टाचार, अनियमितता चाहिँ एकदमै बढेको छ, भाइ भतिजावाद एकदमै बढेको छ। जुन राजाले पनि आफ्नो भाइलाई समेत देश निकाला या जुन जतिसम्मको उहाँले पनिसमेन्ट दिनुभएको थियो धीरेन्द्र सरकारलाई, त्यति पनि उहाँलाई राजकीय पदबाट नि हटाइएको थियो। त्यति चाहिँ अहिले आफ्नो छोराकोले भ्रष्टाचार गर्दा अहिलेको नेताहरूले गर्न सकेका छैनन्। र
हजुरको परिचय?
मेरो नाम अद्यता थापा। अद्यता थापा।
आज पृथ्वी जयन्ती मनाउन आउनु भइरहेको छ, आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिनलाई चाहिँ राष्ट्रिय एकता दिवस भनेर भनिएको छ। राष्ट्रिय एकता दिवसकै रूपमा लिएको छु मैले नि।
एकताको रूपमा चाहिँ लिनु त भयो होइन, राष्ट्रिय एकता दिवसको रूपमा लिए भन्नुभयो, एकता देख्नु भएको छ?
राष्ट्रिय एकता जुन पृथ्वीनारायण शाहले कायम गर्नुभएको थियो त्यो चाहिँ अहिले गणतन्त्र जुन आयो त्यसले चाहिँ भताभुङ्ग भएको छ। मान्छेहरू आफ्नै जात आफ्नै धर्ममै बिचबिचमै अहिले फुटेका छन् होइन, सबैजना आफ्नो आफ्नो भन्नुभएको छ, तर देशको लागि कोही पनि सोच्ने हुनुभएको छैन। देश पहिला हो, देश घर हो एउटा। यदि घर सुरक्षित रहेन भने त्यहाँ बस्न कोही पनि पाउँदैन। त्यही भएर पहिला घर बनाऊँ अनि त्यसपछि झगडा गरौँला, कोठा त सबैले पाइहाल्छ नि। यदि घर सुरक्षित छ भने त तपाईँले एउटा न एउटा कोठा अवश्य पाउनुहुन्छ, तर यदि अहिले तपाईँहरू फुट्नुभयो भने एउटा पनि कोठा बाँकी हुँदैन। जसरी पृथ्वीनारायण शाहले 2200 2300 राज्यलाई एउटा बनाउनु भएको थियो। त्यही अवस्थामा अहिले हामी 2200 2300 राज्यतिर जान लागेका छौँ। भनिन्छ पृथ्वीनारायण शाहले अब दमन गर्नुभयो या नराम्रो नेगेटिभ जुन फैलाइएको छ, यदि उहाँले दमन गर्नुभएको भए आज कसैको पनि संस्कृति बाँकी हुने थिएन। काठमाडौँमा नेवार समुदाय हुनुहुन्छ, उहाँले आफ्नो गोर्खाबाट आएर कुनै पनि संस्कृति इम्पोज गर्नुभएको छैन। यहाँ काठमाडौँको नेवारहरूले नेवार संस्कृति नै पालन गरिराख्नु भएको छ र स्वयं राजाले नै कुमारीको खुट्टा ढोगेर कुमारीलाई पनि देवीको रूपमा स्वीकार गर्नुभएको थियो भनेपछि राजा सामन्त हुनुहुन्थेन, उहाँ एकदमै उदारवादी सिद्धान्तको हुनुहुन्थ्यो र उहाँले यो चार जात 36 वर्णको साझा फुलबारी हो भनेर जुन दिव्य उपदेशमा भन्नुभएको छ, उहाँले साँच्चै मान्नुभएको थियो र भन्नुभएको थियो जस्तो लाग्छ।
आज हामीले 4 जात 36 वर्णको फुलबारी चाहिँ देख्न पाएका छौँ।
चार जात 36 वर्णको फुलबारी चाहिँ होइन, 7 प्रदेश अनि अनेक जातिमा हामी फुटेका छौँ अनि हामी एक आपसमै लडेका छौँ। कोही मङ्गोल भन्नुहुन्छ, कोही आँखा चिम्सा भन्नुहुन्छ, कोही यो धर्म भन्नुहुन्छ। पहिला हामीमा यस्तो थिएन। पहिला हामी देशलाई पढ्दाखेरि हामी कुनै जात धर्म हेर्ने चलन थिएन, तर अहिले विदेशमा पनि कोही नेपाली कुटिनु भयो भने पनि नेपालको जात धर्म हेर्ने चलन भएको छ। मानिसहरू नेपालीलाई नेपाली भएर सपोर्ट गर्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ। यो चाहिँ एकदमै ठुलो विडम्बना हो, जुन यति मेरो यो सानो दुःखले अर्जेको मुलुक होइन भनेर जुन भन्नुभएको थियो, साँच्चै सानो दुःखले अर्जेको मुलुक चाहिँ होइन। 17 वर्षको मान्छे यता यता यति दुःख गरेर अहिले हामी गाडी हुँदा त यहाँबाट गोर्खा जान एक दिन लाग्छ हिँड्दै, कसरी उहाँले यत्रो यत्रो कल्पना गर्न सक्नुभयो र कसरी यत्रो एकीकरण गर्न सक्नुभयो? उहाँको दुःखलाई बुझ्ने नेपालीले एक त एक बुझ्नु नै भएन, एक त एउटा युवा पिँढीलाई बुझाइँदै बुझाइएन र जुन दिव्य उपदेश हामी सबैले पढ्नुपर्ने थियो र हामी कोसँग सावधान हुने, कोसँग हामीले रिलेसन बनाउने, कुन देशसँग कस्तो रिलेसन बनाउने भन्ने उहाँको उपदेशहरू थियो। यदि त्यो फलो गरेको भए आज नेपालको जुन भूमि गुम्यो, त्यत्रो ग्रेटर नेपाल भएको थियो, त्यो अहिले हामी आधी पनि छैनौँ नि। त्यो यदि हामीले त्यो उहाँको उपदेशलाई मानेका भए आज हाम्रो यो अवस्था हुन्थ्यो जस्तो चाहिँ लाग्दैन होइन। र यही अवस्था गरिराख्ने हो, विदेशी मार्क्स लेनिन जस्ता अनेक गान्धीवादी बनेर हिँड्ने हो भने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई फलो नगरेर अनेक लेनिन गान्धी जस्ताका बात मानेर हिँड्दाखेरि चाहिँ नेपालको पतन भएको हो र हुन्छ अझै नै जस्तो लाग्छ।
पृथ्वीनारायण शाहको चाहिँ उपदेश फलो गरेको छ, अहिलेसम्म गरेको देख्नु भएको छ?
अनि पृथ्वीनारायण शाहको उपदेश फलो नभएर नै देशको यो गति भएको हो होइन। यदि उहाँको उपदेश फलो भएको भए चाहिँ आज नेपाल संसारको सबैभन्दा धनी राष्ट्र हुन्थ्यो र विकसित राष्ट्र पनि हुन्थ्यो, मान्छेहरू अनुशासित पनि हुन्थे जस्तो लाग्छ। अहिले जुन भनिन्छ घुस लिने र दिने दुवैजना एकदमै दोषी हो भन्ने, उनीहरूलाई त मृत्युदण्ड, उनीहरूको धन सम्पत्ति र ज्यान पनि लिँदाखेरि केही पाप लाग्दैन भन्नुहुन्थ्यो। हो, त्यो नै त्यसकै कमी भएर नै आज यो व्यथिति भएको हो। प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर मन्त्रीदेखि लिएर कोही पनि नै शुद्ध छैन कि एउटा मान्छेलाई कारबाही गर्नको लागि कोही पनि छैन। कारबाही गर्ने निकाय पनि नै भ्रष्ट भएको छ अनि घुस लिने र दिने नै मेन एजेन्डा छ। कतिले कमिसन र बार्गेनिङमा मन्त्री पददेखि लिएर शिक्षक पददेखि लिएर आजकल डाक्टर पदसम्म बिकाउ छ यो देशमा भनेपछि कसरी कसरी हुन्छ देशको विकास भन्न चाहन्छु म चाहिँ।
अब के गर्नु पर्यो त? सबै यो सबैको समाधान गर्नको लागि के गर्नु पर्यो?
यसको समाधान चाहिँ मलाई के लाग्छ भनेपछि नेपाली जनताले आफैमा मनन गर्नुपर्छ जस्तो लाग्छ होइन। नेपाली जनताहरूले अब राजालाई गाली गर्ने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई गाली गर्ने गर्नुहुन्छ। म भन्न चाहन्छु कि जो जो पनि उहाँलाई गाली गरेर यो देशमा बस्नुभएको छ, कृपया आफ्नो नागरिकता त्याग गरेर यो देश छोडिदिनु होला। किनभने जसले देश बनाएको छ उसलाई तपाईँले सम्मान गर्न सक्नु हुँदैन भने यो देश छोडिदिनु नै तपाईँको लागि बेस हुन्छ। तपाईँलाई कुन देशले एकदम सम्मान गर्छ त्यही देशमा जानुहोस्, म त्यही भन्न चाहन्छु। र यो देशको लागि सल्युसन चाहिँ के हो भनेपछि राजतन्त्र चाहिन्छ, जुन चाहिँ दिव्य उपदेशबाट यो देश चल्नुपर्छ र राजाले पनि न्यायलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। न्याय चाहिँ यो देशको मूल हुनुपर्छ। जुन राम शाहले
राजतन्त्र र गणतन्त्रमा फरक के पाउनुभयो?
राजतन्त्र र गणतन्त्रमा फरक चाहिँ के पाए भनेपछि राजतन्त्र हुँदाखेरि मानिसहरू डराउँथे, अनुशासित थिए भनेपछि अहिले गणतन्त्र आएपछि मान्छेहरू एकदमै छाडा भएका छन्, जे पनि गर्दै हिँडेका छन्, उनीहरूलाई लाज लाग्दैन। फेसबुकमा नाङ्गे पनि मान्छे आउँछन्, केही रेगुलेसनै छैन। फेसबुकदेखि लिएर बाटोमा नाङ्गे हिँड्न पनि मान्छेलाई अहिले डर लाग्न छोडिसक्यो। यही सिंहदरबार अगाडि, संविधान सभा भवन अगाडि पनि नाङ्गे मान्छेहरू देखिएका थिए र न्याय हराएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ न्याय हराएको छ र भ्रष्टाचार, अनियमितता चाहिँ एकदमै बढेको छ, भाइ भतिजावाद एकदमै बढेको छ। जुन राजाले पनि आफ्नो भाइलाई समेत देश निकाला या जुन जतिसम्मको उहाँले पनिसमेन्ट दिनुभएको थियो धीरेन्द्र सरकारलाई, त्यति पनि उहाँलाई राजकीय पदबाट नै हटाइएको थियो। त्यति चाहिँ अहिले आफ्नो छोराकोले भ्रष्टाचार गर्दा अहिलेको नेताहरूले गर्न सकेका छैनन् र यिनीहरू एकदम नै पतित छन्।
भन्न खोज्नु भएको राजतन्त्र गणतन्त्रभन्दा राजतन्त्र नै राम्रो थियो, राजतन्त्रमा धेरै चाहिँ विकास भएको थियो।
हजुर, भन्नुपर्दा होइन, हजुरले नै आफै नै विचार गर्नुहोस् न, हामी अहिले पनि त्रिभुवन विश्वविद्यालयमै पढ्न बाध्य छौँ, हामी अहिले पनि त्रिभुवन एयरपोर्ट नै चलाउन बाध्य छौँ। खोइ त अरू बनेको खोइ त, बनेको त त्यही बनेकोलाई पनि बचाएर राख्न नसक्ने अवस्था छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा खोइ त बाँकी भएको त, खोइ त राजा गएपछि त फिर्ता आउनुपर्ने हो नि त, आएन नि त। खोइ त हामीले सोच्नुपर्ने कुरा सोच्दाखेरि पनि वितृष्णा लाग्छ। देशमा बस्ने अवस्थै छैन, कुन दिन यो देश खत्तम हुन्छ र हामी कहाँ भाग्ने अवस्था छ भनेर सोच्नमा हामी बाध्य छौँ। पढे लेखेको मान्छेहरू देशमा हुनुहुँदैन र जसले बुझ्नु भएको छ उहाँहरू देश छोडेर भाग्नमै व्यस्त हुनुहुन्छ र जसले बुझ्नु भएको छैन उहाँहरू चाहिँ कहिले राजतन्त्र कहिले राजसंस्था अनेक थरी भनेर बाटोमा आउनुहुन्छ, तर कहिले पनि एक हुनु हुँदैन। त्यही भएर राजतन्त्र आउन नसकेको हो। तर यो देशको लागि अल्टिमेट सल्युसन भनेको राजतन्त्र हो, नभए हामी दुई ढुङ्गा बिचको तरुल यो ढुङ्गाभित्र नै हराउने अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म सुशीला केसी अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
आजको दिनलाई हजुरले कसरी लिनुभयो?
आजको दिनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै नभइकन सम्पूर्ण नेपालीले गौरव गर्नुपर्ने एकताको मालामा एउटै सूत्रमा उनेको महान व्यक्तिको जन्म को उपलक्ष्यमा हामीले जुन एउटा सम्मान प्रकट गर्नुपर्ने हो, त्यसलाई चाहिँ पन्छाउन खोजिएको आशय जस्तो लागेको भएर हामी पोखरादेखि यहाँसम्म उहाँको सम्मान प्रकट गर्न आइरहेका छौँ।
अब राष्ट्रिय एकता दिवस भनेर हामीले मनाइरहँदाखेरि होइन, एकताको रूपमा चाहिँ हामीले अहिलेको दृश्यलाई हेर्दाखेरि देख्न सक्छौँ?
अहिलेको दृश्यमा देख्न नसक्नुको कारण चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै त्यति बेला इस्ट इन्डिया कम्पनीबाट बचाउनको लागि उनले जुन मेहनत गरे, जुन आफ्नो दरबार छोडेर 2200 2400देखि लिएर अन्य जति पनि प्रयत्न गरे, ती प्रयत्नको कारण आज हामी नेपाल र नेपाली भएका छौँ। र अहिले त्यही नेपाल र नेपालीको जात भएका ती सयौँ थुङ्गा जति पनि जाति हामी एउटै मालामा बसेका थियौँ, त्यसैमा विखण्डनकारी नीति ल्याएर सबैलाई चाहिँ विभिन्न जातको नाममा टुक्र्याएर अनि त्यसपछि हामीलाई एक अर्कामा फुटाएर अनि त्यसपछि राष्ट्रियता कमजोर बनाउने जुन उद्देश्यका साथ लागि छ, बिस्तारै मेरो विचारमा जुन इतिहासलाई तोडमोड गरेर बुझाउने प्रयास गरिएको छ नयाँ पिँढीलाई, त्यसलाई चाहिँ बिस्तारै जगाउनु पर्नेछ, बुझाउनु पर्नेछ र त्यो चाहिँ गलत थियो भनेर भन्नको लागि हामी चाहिँ अलिकति धेरै मेहनत गर्नुपर्छ, जसको कारणले गर्दा हामी सबै एकै ठाउँमा काका मामा भाइ भतिजा एउटै भएर एउटै थलोमा एउटै मालामा बस्ने दिन छिटै आउँदैछ। त्यसको लागि सबैले बुझिदिनु पर्ने हुन्छ र सबैले त्यसको लागि प्रयत्न पनि गर्नुपर्ने हुन्छ।
तपाईँले भन्नुभयो युवा पिँढीहरूलाई चाहिँ हामीले बुझाउनु पर्छ भनेर। अहिलेको अवस्थामा हेर्दा पृथ्वी जयन्ती मनाइरहँदाखेरि होइन, पहिला र अहिलेकोमा चाहिँ फरक के पाउनु भएको छ?
किन फरक नपाइने? किनभने शिक्षामा प्रहार गरिएको छ, शिक्षामै इतिहासलाई भङ्ग्याएर शिक्षाबाट नै गलत सन्देश दिइसकेपछि नयाँ पिँढी त राजतन्त्र भनेको देशको अभिशाप रहेछ, राजतन्त्रले देशलाई चाहिँ खत्तम पारेको रहेछ, राजतन्त्रको बेलामा चाहिँ केही पनि काम भएको रहेनछ भन्ने जुन बुझाइएको छ, गलत परिभाषा गरिएको छ, त्यो परिभाषालाई त सही परिभाषाको रूपमा शिक्षा मार्फत दिनु पर्यो नि त। अनि तब नयाँ पिँढीहरूले बल्ल चाहिँ तौलिन्छन् कि न्याय सम्पादन त्यही युवा पिँढीले गर्छन् कि वास्तवमा कसको पालामा विकासको खाका कोरिएको रहेछ र कसको पालामा जातीयताको नाममा हामीलाई खण्ड खण्ड पारेर हाम्रो भ्रष्टाचारीको चाहिँ एउटा ठुलो महाजड रोपिएको रहेछ भन्ने त त्यसपछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले एकता दिवस मात्रै नबनाऊ, यसलाई हामीले विकासको सम्पूर्ण प्रस्परिटी, उन्नति प्रगतिको चाहिँ दिन पनि सुरुवात गर्ने व्यक्ति त पृथ्वीनारायण शाह नै थिए नि त। त्यति बेला उनले कुनै जातवादको विपक्षमा कुनै काम गरेका थिएनन्। न्यायको कुरा गर्नुहुन्छ कि विकासको कुरा गर्नुहुन्छ कि देशलाई नेपाल भनेर एउटा गौरवमय इतिहास रच्ने इतिहासकार होइन, उहाँको बारेमै गलत परिभाषा दिएपछि त अनि मानिसहरू कसरी यहाँ आउन सक्ने? उनीहरूलाई त डर लागिरहेछ, हामी त गलत मानिसको चाहिँ पक्षमा हिँड्दैछौँ कि भन्ने चाहिँ आभास गराइएको छ। भनेपछि मूल मर्म शिक्षामै प्रहार गरिसकेपछि यो सन्देश दिनको लागि एकदम कठिनाइ भएको छ। यहाँहरू जस्तै मिडियाहरूले यसको लागि चाहिँ आइदिनु भयो भने सायद हामीले चाहिँ उहाँहरू गलत थिएनन्, उहाँहरूले देश बचाउनु भएको थियो, निरन्तर यहाँसम्म ल्याइदिनु भयो, देशलाई बचाइदिनु भयो र आज हामी नेपाली भएका छौँ र यो देश बचेको छ भनेर चाहिँ सन्देश दिनुपर्ने भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ युवा पिँढीहरूले सँगसँगै समग्रमा भन्नु?
समग्रमा भन्नुपर्दा युवा पिँढीहरूले जुन शिक्षा अहिले प्रदान गरिएको छ, जसमा चाहिँ सबै परिभाषाहरू गलत गरिएको छ, ती किताब नभइकन सही इतिहास जति पनि लाइब्रेरीमा थन्किएका छन्, विदेशका लाइब्रेरीहरूमा छन्, ती इतिहासहरू पढेर बुझेर यथार्थमा नेपाललाई विकास गर्न कसले प्रयास गरेको रहेछ, विकासको खाका कसले कोरेको रहेछ, इतिहासमा नेपालको परिकल्पना कसले गरेको रहेछ, तिनको बारेमा बुझेर युवा पिँढी आइदियो भने मेरो विचारमा हामी एकता दिवस साँच्चैको मनभित्रबाट जोडिएर एकता एकीकृत नै भएर एकता दिवस मनाउने थियौँ होला। र त्यो दिन मेरो विचारमा अब धेरै टाढा छैन, निकट भविष्यमा हामी चाहिँ सबैजना यहाँ टेक्ने ठाउँै नभइकन मनाउने दिन पनि आउँछ भन्नेमा आशावादी छु।
पक्कै पनि समय र समाजको लागि धन्यवाद।
धन्यवाद हजुरहरू सबैलाई।